हातमा लौरी टेक्दै स्वास्थ्य शिविरमा आइपुगेका रावतकोट 4का 77 वर्षीय मनबहादुर विष्टले गाउँमै स्वास्थ्य जाँच र निशुल्क औषधि पाएकोमा खुसी हुँदै डाक्टरलाई धन्यवाद दिए। उनी जस्तै दैलेख सदरमुकाम आउन नसकेकाहरूले गाउँघरमै यसरी सञ्चालित शिविरबाट औषधि उपचार पाएपछि निकै प्रसन्नता व्यक्त गरे।
गाउँमा शिविर आउँदा तपाईँहरू खुसी हुनुहुन्छ? ए, के के औषधि पाउनुभयो त? ए, जस खुसी हुनुहुन्छ, गाउँमा शिविर बस्दिँदाखेरि निशुल्क औषधि पाउनु भएको छ।
दैलेखका रावतकोट, गमौडी, भैरेकालीका थुम, बासे बडा खोला लगायतका स्थानीय बासिन्दा निशुल्क शिविरमा सहभागी थिए। ग्रामीण क्षेत्रका नागरिकहरूलाई स्वास्थ्य उपचार उनीहरूकै घर दैलोमा पुगेर सेवा दिने उद्देश्यका साथ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र दैलेखले आफ्नो वार्षिक कार्यक्रम अनुसार शिविर सञ्चालन भएको सहायक प्रमुख जयन्त मण्डलले जानकारी दिए। शिविरमा धेरै प्रकारका रोगी आए पनि बाथ रोग, ग्यास्ट्रिक, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने जस्ता बिरामीहरू शिविरमा धेरै आएको डाक्टर सुइरा जोशीले जानकारी दिइन्। उनले मौसम परिवर्तनसँगै बिरामी हुनेको संख्या धेरै आएको बताइन्। शिविरमा 222 महिला र 190 भन्दा बढी बिरामीहरूले निशुल्क सेवा पाएका छन्।